मान्य सदस्यहरू, प्रतिनिधि सभाको दोस्रो अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम दोस्रो अधिवेशनको पहिलो बैठकमा पाल्नुभएका सम्पूर्ण मान्य सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, सम्माननीय राष्ट्रपतिबाट अधिवेशन आह्वान सम्बन्धी पत्र प्राप्त हुन आएको छ। सोको बेहोरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम सम्वत 2075 साल वैशाख 23 गते आइतबारका दिन 16 बजे अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा सङ्घीय संसदको अधिवेशन आह्वान गरेको छु। विद्यादेवी भण्डारी, मिति 2075 बैशाख 16 गते। मान्य सदस्यहरू, अब गणतन्त्र र लोकतन्त्र प्राप्तिका लागि जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न उठेर एक मिनट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री गिरिराजमणि पोखरेललाई राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, चिकित्सा शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै चिकित्सा शिक्षालाई नेपालको राष्ट्रिय आवश्यकता अनुरूप विकास गरी चिकित्सा शिक्षाको नियमनलाई एकीकृत तथा चुस्त बनाउन शिक्षण संस्थाको स्थापना र सञ्चालन सम्बन्धी कार्यलाई व्यवस्थित गर्न तथा चिकित्सा शिक्षामा गुणस्तर, व्यावसायिकता, संस्थागत जवाफदेही, भौगोलिक सन्तुलन र सामाजिक न्याय कायम गरी विपन्न लगायत सबै विद्यार्थीहरूको समान पहुँच सुनिश्चित गर्नका लागि चिकित्सा शिक्षा सम्बन्धी राष्ट्रिय नीति तर्जुमा उच्चस्तरीय कार्यदलको प्रतिवेदन 72 को मर्म र भावना समेतलाई दृष्टिगत गरी चिकित्सा शिक्षा आयोगको स्थापना तथा सञ्चालन गर्ने सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको र तत्कालीन समयमा नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सम्माननीय राष्ट्रपतिबाट चिकित्सा शिक्षा अध्यादेश 75 जारी भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम सङ्घीय संसदको प्रतिनिधि सभामा यो अध्यादेश प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय गृहमन्त्रीको तर्फबाट मान्य कानुन तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङलाई राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मिति 2074 साल 9/14मा राष्ट्रिय सभाको सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2074 जारी भएको थियो। नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड गमा जारी भएको अध्यादेश निष्क्रिय वा खारेज नभएमा दुवै सदनको बैठक बसेको 60 दिनपछि स्वत निष्क्रिय हुनेछ भन्ने व्यवस्था भएको छ। तत्कालीन अवस्थामा संसदको अधिवेशन बसेको नहुँदा राष्ट्रिय सभाको सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2074मा भएका व्यवस्थालाई निरन्तरता दिनको लागि नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मिति 2075 1/13मा राष्ट्रिय सभाको सदस्यको निर्वाचन सम्बन्धमा व्यवस्था गर्न बनेको अध्यादेश 2075 जारी भएको थियो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई सङ्घीय संसदको प्रतिनिधि सभामा यो अध्यादेश प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब मान्य कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्री श्री शेरबहादुर तामाङलाई बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्यनिरूपण निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075 र सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाको शर्त र सुविधा सम्बन्धी अध्यादेश 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 बमोजिम गठन भएका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि तत्काल थप गर्न बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2074 मिति 2074 10/5मा राष्ट्रपतिबाट जारी भएको थियो। उक्त अध्यादेश नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम सङ्घीय संसदमा पेश भई दुवै सदनबाट स्वीकृत समेत भइसकेको थियो। अध्यादेश प्रतिस्थापनको लागि विधेयक पेश गर्ने प्रक्रियामा रहेकोमा संसदको अधिवेशन अन्त्य भएको कारण विधेयक पेश गर्न सकिएन। अध्यादेशको हाल कायम रहेका बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यावधि थपेको र त्यस्तो व्यवस्थालाई निरन्तरता दिन आवश्यक भएकोले तत्काल अध्यादेश जारी गर्नुपर्ने अवस्था परेको बेहोरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, अध्यादेशको व्यवस्था नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड ग बमोजिम निष्क्रिय हुन गइरहेको र अध्यादेशबाट भएको कानुनी व्यवस्थालाई निरन्तरता दिन बेपत्ता पारिएको व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग पहिलो संशोधन अध्यादेश 2075 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा 2075 1/13मा राष्ट्रपतिबाट जारी भएको थियो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई सम्मानित सदनको स्वीकृतिको लागि पेश गरेको छु। धन्यवाद। यसै गरी सम्मानित सभामुख महोदय, सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 106 को उपधारा 2 मा सङ्घीय संसदको महासचिव, प्रतिनिधि सभाको सचिव र राष्ट्रिय सभाको सचिवको योग्यता, काम कर्तव्य र अधिकार तथा सेवाका अन्य शर्त सङ्घीय कानुन बमोजिम हुने व्यवस्था छ।
प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको निर्वाचन बमोजिम गठित सङ्घीय संसदको काम कारवाही सुचारू गर्न प्रतिनिधि सभा र राष्ट्रिय सभाको सचिव नियुक्ति गर्न हाल लागू रहेको व्यवस्थापिका संसदका महासचिव तथा सचिवको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2055बाट प्रस्तुत विषय सम्बोधन हुन नसकेकोले सङ्घीय संसदमा महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका अध्यक्ष, राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धमा तत्काल कानुनी व्यवस्था गर्न आवश्यक भएको र सङ्घीय संसदको अधिवेशन नभएकोले सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव तथा राष्ट्रिय सभाका सचिवको पारिश्रमिक सेवाका शर्त र सुविधा सम्बन्धी अध्यादेश 2075 नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा मिति 2075 1/13 मा राष्ट्रपतिबाट जारी भएको हो। हाल सङ्घीय संसदको अधिवेशन सुरु भएको हुँदा नेपालको संविधानको धारा 114 को उपधारा 2 को खण्ड क बमोजिम उक्त अध्यादेशलाई सम्मानित सदनको स्वीकृतिको लागि पेश गरेको छु। धन्यवाद।
मान्य सदस्य बस्नुहोस् है। कुन नियम होला? मान्य सदस्य अहिले बस्नुहोस्। मान्य सदस्य, यो सुरुको बैठक, म पछि समय दिन्छु। मान्य सदस्य पछि। मान्य सदस्यहरू, सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न मान्य श्री खगराज अधिकारीको स्थानमा मान्य श्री राधा ज्ञवालीलाई मनोनयन गरेको छु। मान्य सदस्यहरू, उक्त मनोनयनलाई अनुमोदन गरिदिन हुन अनुरोध गर्दछु। उक्त हेरफेरलाई एमा सभाले अनुमोदन गरेको जानकारी गराउँछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका मान्य सभापति श्री कृष्णभक्त पोखरेललाई प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2075 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, ऐतिहासिक संविधान सभाबाट संविधान जारी भई मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सफल कार्यान्वयनमा लागिसकेको अवस्थामा सङ्घीय संसद अन्तर्गत दुई सभाहरूमध्ये जनताको प्रत्यक्ष अभिमत प्राप्त प्रतिनिधि सभाले नेपालको संविधान धारा 104 को उपधारा 1 बमोजिम आफ्नो कार्य सञ्चालन गर्न, बैठकको सुव्यवस्था कायम राख्न र समितिहरूको गठन, काम कारबाही र सदन वा समितिको कार्यविधि नियमित गर्न तथा प्रतिनिधि सभाको अन्य कार्यमा सहजता ल्याउन नियमावली बनाउनु पर्ने भएकाले प्रतिनिधि सभाको मिति 74/12/22 गते बसेको बैठकमा मान्य श्री भानुभक्त ढकाल प्रस्तावक र मान्य मिनेन्द्र प्रसाद रिजाल र मान्य कृष्णबहादुर महरा समर्थक रही पेश भएको प्रस्ताव बमोजिम म लगायत मान्य श्री जुली कुमारी महतो, मान्य श्री दिलेन्द्र प्रसाद बडु, मान्य देव प्रसाद गुरुङ, मान्य श्री प्रेम सुवाल, मान्य श्री विमल प्रसाद श्रीवास्तव, मान्य श्री ब्रिजेश कुमार गुप्ता, मान्य श्री मिनबहादुर विश्वकर्मा, मान्य श्री मिनेन्द्र प्रसाद रिजाल, मान्य श्री रामवीर मानन्धर, मान्य रेखा शर्मा, मान्य श्री लक्ष्मणलाल कर्ण र मान्य श्री बिन्दा पाण्डे सदस्य रहने गरी प्रतिनिधि सभा नियमावली मस्यौदा समिति गठन भएको थियो। समितिले मिति 74/12/5 देखि कार्य प्रारम्भ गरी 75/1/22 सम्ममा 19वटा बैठक बसी नियमावलीको मस्यौदा तयार गर्ने कार्य सम्पन्न गरेको थियो। समितिको पहिलो बैठकको अध्यक्षता उपस्थित मध्ये ज्येष्ठ सदस्य मान्य श्री विमल प्रसाद श्रीवास्तवले र दोस्रो बैठकको अध्यक्षता ज्येष्ठ सदस्य मान्य श्री लक्ष्मणलाल कर्णले गर्नुभएको थियो। यसैबीच समितिको 74/12/8 गतेको बैठकले मान्य श्री कृष्णभक्त पोखरेललाई सर्वसम्मतिले समितिको सभापतिमा निर्वाचित गरेको थियो। प्रतिनिधि सभाको 74/12/14 गते बसेको बैठकले समितिलाई सङ्घीय संसदको संयुक्त समिति कार्य सञ्चालन नियमावलीको मस्यौदा गर्ने कार्यक्षेत्र समेत थप गरेको थियो। समितिको कार्यविधि कार्य प्रारम्भ भएको मितिले एक महिना तोकिएकोमा सोही समयमा प्रतिनिधि सभाको पहिलो अधिवेशन अन्त्य भएकाले प्रतिवेदन पेश गर्ने अवस्था पनि नरहेको र केही विषयमा थप छलफलको आवश्यकता समेत भएकाले सम्माननीय सभामुख समक्ष 75/1/11 गते म्याद थपको लागि अनुरोध गरी नियमित कार्य गरिएको थियो।
समितिले सदस्यहरूबीच नियमित रूपमा सौहार्दपूर्ण वातावरणमा गहन छलफल गरी नेपालको संविधान र विगतको संसदीय अभ्यासको आधारमा प्रतिनिधि सभा नियमावलीको मस्यौदा गरेको थियो। सभाको कार्यसञ्चालनलाई यथाशक्य सहज बनाउन नियमावली मस्यौदाका कतिपय विषयहरूमा माननीय महाधिवक्ता र दलका मुख्य प्रमुख सचेतकहरूको सुझाव लिइएको थियो। यसैगरी नियमावली मस्यौदा सम्बन्धमा कानुन तथा न्याय क्षेत्रका विज्ञ एवं संविधानविदहरूसँग समेत छलफल गरी सुझावहरू लिइएको थियो। नियमावली मस्यौदाका क्रममा देखा परेका केही मत भिन्नताहरूलाई मिलाई सर्वसम्मत बनाउनका लागि सम्माननीय सभामुखज्यूले सर्वदलीय बैठकको आयोजना गरी सर्वसम्मतको पहलकदमी लिइदिनु भएकोमा र समय समयमा नियमावलीलाई परिष्कृत बनाउन महत्त्वपूर्ण सुझावहरू प्रदान गर्नुभएकोमा सम्माननीय सभामुखप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नियमावलीमा रहेका जम्मा 30 परिच्छेद, 353 नियमहरू र 6 अनुसूचीहरूमध्ये अधिकांश प्रावधानहरू सर्वसम्मत रूपमा मस्यौदा गरिएकोमा प्रतिनिधि सभाको समितिको सङ्ख्या र कार्यक्षेत्रको सम्बन्धमा मान्य श्री मिनेन्द्र प्रसाद रिजाल, मान्य श्री दिलेन्द्र प्रसाद बडु र मान्य मिन विश्वकर्माको र अन्य कतिपय प्रावधानहरूमा मान्य श्री प्रेम सुवालले फरक मत राख्नु भएको छ। प्राप्त भएका फरक मतलाई पनि मस्यौदामा प्रतिवेदनका साथ प्रस्तुत गरेको छु। अन्त्यमा म यस समितिमा रहेर नियमावलीको मस्यौदा गर्न सक्रिय योगदान दिनुहुने मान्य सदस्यहरू, सङ्घीय संसदका महासचिव, प्रतिनिधि सभाका सचिव, सचिवालयका सचिव र समितिलाई महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुने विज्ञहरू, समिति सचिव र कर्मचारी सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै मिति 75/1/11 गते समितिको कार्यावधि थप सम्बन्धमा सम्माननीय सभामुख समक्ष लिखित अनुरोध भए अनुरूप यस नियमावली सभाबाट पारित हुने अवधिसम्मका लागि समितिको कार्यावधि थप गरिदिनु हुन सम्माननीय सभामुख मार्फत यस सम्मानित सभा समक्ष अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका मान्य सभापतिले समितिको प्रतिवेदन प्रस्तुत गर्ने क्रममा उक्त समितिको कार्यविधि थप गर्नका लागि गर्नुभएको प्रस्तावलाई निर्णयार्थ पेश प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। यो प्रस्तावमा पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ प्रतिनिधि सभा नियमावली र मस्यौदा समितिको कार्यविधि थप सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, आज प्रस्तुत भएको प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2075 माथि संशोधन पेश गर्न चाहनुहुने मान्य सदस्यहरूले आफ्नो संशोधनको सूचना मिति 2075 साल बैशाख 25 गते दिनको 2 बजेसम्म कार्यव्यवस्था शाखा प्रतिनिधि सभा सङ्घीय संसद सचिवालय सिंहदरबारमा राख्नुहुन अनुरोध गर्दछु। साथै संशोधन सम्बन्धी फारम सोही शाखाबाट उपलब्ध हुने बेहोरा समेत जानकारी गराउँछु। मान्य सदस्यहरू, अब अर्को बैठक आजै 15 मिनटपछि बस्ने गरी यो बैठक स्थगित हुन्छ।